पहिलो चाहिँ बिरामी आउने पहिलो कारणै दुखाइ। मान्छेले अब दुखाइ सहने नसहने हुन्छ, तर प्रायःसो अहिलेको समाजमा चाहिँ मान्छेहरू अलि बढी सचेत भइसकेका छन्। त्यसैले गर्दाखेरि चाहिँ चोटपटक अथवा कुनै कारण होस् नहोस् दुखेपछि मान्छेले चाहिँ सचेत अवश्य गराउँछ र मेरो यो दुखाइ किन भइरहेछ भन्ने किसिमले मान्छेहरू चाहिँ आउँछन् सबभन्दा पहिलो। दोस्रो भनेको सुन्निएको, कुनै दुख्या छैन तर सुन्निँदै आछ भने त्योहरूमा विभिन्न रोगहरू हुन्छन्, त्यस बेला पनि मान्छे सचेत भएर आउँछन्। र अर्को चाहिँ चल्न नसक्ने, दुखाइ ठिक ठिकै छ, सुन्नेको पनि छैन तर चलाउन गाह्रो भइरहेछ भने जस्तो चलाउन सकिया छैन, त्यो पनि अर्कै रोगको लक्षण हुनसक्छ। त्यस्तो बेला मान्छेहरू अवश्य आउँछन्। अब अर्को ट्युमर भनेको दुख्या छैन तर कुनै डल्लो भेटिया छ, अब धेरै डिप भए त भेटिँदैन, त माथि माथि अलिक देखियो अनि त्यसपछि डल्लो डल्लो जस्तो देखियो, के हो कसो हो, कहिलेकाहीँ बढ्ने जस्तो घट्ने जस्तो त्यस्तो कुनै चाहिँ अब समयअनुसार हप्ता हप्तामा बढ्दै गयो होइन, त्यस्तो राम्रो लक्षण होइन। यस्तो अवस्थामा मान्छे सचेत भएर आउँछन्।
Hardik IVF and Fertility Center, where miracles come to life.
जोर्नीको समस्या किन हुन्छ?
जोर्नीको समस्या हरेक हाड जोर्नीको रोग जस्तै त्यसले जोर्नीलाई पनि छुन्छ र विभिन्न विषय जुन छन् अर्थोपेडिकमा समाधान गर्नुपर्ने रोगहरू, तीमध्येमा पहिलो चाहिँ चोटपटक ट्राउमा भनिन्छ, अर्को इन्फेक्सन सङ्क्रमण, सङ्क्रमण धेरै थरीको हुन्छ। त्यसबाहेक यो बाथरोग जस्तो यो चाहिँ शरीरभित्रको आफ्नो रोग, त्यसले पनि उ गर्छ। र त्यसबाहेक यो खिने रोग डिजेनेरेटिभ डिजिजहरू भनिन्छ, जस्तै उमेर लाग्दै गएपछि मान्छेहरूको खिँदै आउँछ, शरीर गल्दै जान्छ, त्यो अनुसार त्यसमा असर गर्छ। त्यसबाहेक ट्युमर नियोप्लाजम भनिन्छ, ट्युमर त्यसले पनि जोरीमा असर गरेको हुन्छ। र मेन यिनीहरू विधा हुन्, सङ्क्रमण, यो चोटपटक अनि त्यसपछि यो खिने रोगहरू र यो ट्युमरहरू, यिनीहरूले गर्दा जोर्नीलाई चाहिँ असर गरिरहेको हुन्छ।
कुन कुन जोर्नीमा बढी समस्या देखिन्छ त?
अब हरेक जोर्नीमा चाहिँ समस्या चाहिँ आइ नै हाल्छ, त्यसको आफ्नो आफ्नो अनुसार हुन्छ। तर यो समयअनुसार मान्छेको उमेर अनुसार, काम गराए अनुसार, त्यो अनुसार फरक फरक जोर्नीमा असर गर्न सक्छ। र त्योभन्दा सबभन्दा बढी मान्छे चाहिँ सबभन्दा बढी हिँड्ने, काम गर्ने, सबभन्दा बढी प्रयोग गर्ने जोर्नी घुँडाको जोर्नी हो। त्यसैले घुँडाको जोर्नीमा सबभन्दा बढी खिने रोगहरू यिनीहरू चाहिँ बढी चाहिँ चोटपटक खिने रोगहरू चाहिँ यसमा घुँडा जोर्नीमा बढी देखिन्छ। खास गरी एसियन मूलहरूमा त्यस्तो देखिन्छ।
अनि कुइनामा कस्तो देखिन्छ, अर्को ठाउँमा कस्तो देखिन्छ?
कुइना पनि साधारण चोटपटक त हुन्छ, तर साधारण खिने पनि हुन्छ, तर घुँडामा जति बढी देखिन्छ त्यो जस्तो अरू जोर्नी चाहिँ कमै हुन्छ। सबभन्दा बढी खिने रोग अथवा चोटपटक लाग्ने चाहिँ घुँडामै हो अहिलेसम्म देखिएकोमा।
जोर्नीमा देखिने समस्याको चाहिँ उपचार कसरी हुन्छ?
यसो रोग अनुसार जस्तै यदि बच्चा बेलामा भयो भने कहिलेकाहीँ जन्मजातै डिफर्मिटीहरू, जन्मजातै हुने कुनै डेभलपमेन्ट राम्रो नभएकाहरू, जस्तै अब हिपको जोर्नीमा, यो जुन कोखाको जोर्नीमा हिपको डेभलपमेन्ट राम्रो नभएको बच्चा देखिने त्यस्तो देखिन सक्छ, त्यसको उपचारको अलग्गै प्रगति भयो। र घुँडामा चोटपटक लागेपछि हुने चाहिँ अलग्गै किसिमको उपचार भयो। जस्तै म इक्जाम्पल दिउँ, जस्तै कोखाको हड्डीमा राम्रोसँग डेभलप हुन नपाएर, आमाको पेटदेखि राम्रोसँग डेभलप हुन नपाएर जोर्नी अलिकति फुस्केको जुन सबलक्सेसन भनिन्छ, फुस्केर जान सक्छ। त्यस्तो अवस्थामा गर्ने अपरेसन अथवा अपरेसन गर्ने विधिहरू विभिन्न छन्। कोही फुत्केर आउँछ भने अपरेसन गर्नुपर्ने हुन्छ। त्यसबाहेक अब अलिकति नेपालको अलिकति गाउँतिर हाइजिनको कारणले गर्दाखेरि अथवा चाहिँ यो मालन्युट्रिसनको कारणले गर्दाखेरि मान्छेको चाहिँ शक्ति कम हुन्छ, त्यसले सङ्क्रमण बढी देखिएको छ। सङ्क्रमण हिप जोनको सङ्क्रमणहरू चाहिँ देखिएर अथवा टिबी पाकेको रोग पनि विभिन्न थरीको हुन्छ, त्यसमा टिबी पनि एउटा हो र यसले गर्दाखेरि त पहिलाभन्दा धेरै कम भइसक्यो, तर पनि अझ पनि देखिन्छन्। र गाउँतिरबाट होइन अलि रिमोट एरियाबाट आउने बिरामीहरूमा हिपको चाहिँ टिबीहरू यिनीहरू पनि अझ पनि देखिन्छ। त्यस्तै गरेर मेरुदण्डमा पनि अब जोर्नी हो एक किसिमको, मेरुदण्डमा सानो सानो हड्डी बनेको हुन्छ, सानो टिबीहरू चाहिँ अझ पनि देखिन्छन्, नेपाल जस्तो ठाउँमा अझ पनि देखिन्छन्। त्यसबाहेक अर्को घुँडाको जोर्नी, घुँडा जोर्नीमा मैले भनिहालेँ चोटपटकै बढी लाग्ने ठाउँ छ र खास गरी वर्किङ एजमा जस्तै केटाकेटीहरू खेलकुद गर्छन्, उफ्रिन्छन्, त्यसमा पनि चोट लाग्ने हुन्छ। त्यसबाहेक अब जुन काम गर्ने मान्छेको समय हुन्छ 25 देखि 50 वर्ष, त्यसमा मान्छेको दौडधुप बढी परेर अथवा यातायातका साधनको कारणले गर्दाखेरि होइन, रोड ट्राफिकले गर्दाखेरि, त्यसले गर्दाखेरि खेलकुद गर्दाखेरि त्यसले गर्दा पनि चोट लाग्ने सबभन्दा बढी नै हुन्छ। र यो जोर्नीहरूको अब ट्युमरको हिसाबमा हेर्ने भने ट्युमर पनि अब बिनाइन भनिन्छ, जुन चाहिँ अरू ठाउँमा नसर्ने किसिमको ट्युमरहरू पनि घुँडाको वरिपरि विभिन्न देखिन्छ, जस्तै जाइन्ट सेल ट्युमरहरू भनिन्छ, जो चाहिँ उपचार गर्न सजिलो हुन्छ र रिकभरी राम्रो हुन्छ। त्यस्तै गरेर घुँडाको तल्लो भागमा जुन टिबिया भनिन्छ त्यसमा चाहिँ अब अलिकति यो बढ्ने उमेरका केटाकेटीहरू 10 देखि 20 वर्षमा देखिने अलिकति क्यान्सर जस्तो रोगहरू पनि बच्चाहरूमा देखिन्छ बढ्ने उमेरमा। अब यो चाहिँ भनौँ न एकदम संवेदनशील भएर आउँछ, किनभने बच्चाको एउटा लाइफमै त्यहाँ फरक पर्छ। यो किसिमको रोगहरू पनि देखिन्छ, कमै देखिए पनि यसमा चाहिँ निकै देखिन्छ। अब त्यसबाहेक अरू कमै देखिने रोगहरू पनि थुप्रै छन्।
जसले गर्दाखेरि घुँडामा चाहिँ घुँडा वरिपरि अथवा जोर्नीमा उपचार चाहिँ जहिले पनि जरुरत पर्ने रहेको हुन्छ।
यसको कुनै उमेर समूह छ? यो उमेर समूहलाई अलि बढी घुँडाको देखिन्छ अथवा यो उमेर समूहको लागि चाहिँ मेरुदण्डको देखिन्छ अथवा यो उमेर समूहलाई कुहिनोको देखिन्छ भन्ने त्यस्तो केही?
हजुर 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 छ, अवश्य छ। किनभने जस्तै बच्चाहरूमा जन्मजातै कुनै डिफर्मिटी भयो भने, कुनै डेभलपमेन्ट क्रममा चाहिँ राम्रोसँग हुन नसकेको, आमाको पेटदेखि नै अलिकति गाह्रो परेको, जेनेटिकल्ली भएको त्यो किसिमको बच्चाहरूमा देखिन्छ भने यो अब बच्चा बढ्ने उमेरमा जुन खेलकुद गर्ने बच्चाहरू हुन्छ यिनीहरूको उमेरमा चाहिँ चोटपटकदेखि घुँडाहरू सुन्निने अथवा न्युट्रिसनको कारणले गर्दा इम्युनोलोजी कम भएर त्यसको कारणले गर्दाखेरि चाहिँ सङ्क्रमण हुने डरहरू पनि बच्चाहरूमा देखिन्छ। त्यो बाहेक अलिकति स्कुल जाने उमेरका 10 देखि 20 वर्षको उमेरमा घुँडा दुख्यो अथवा चाहिँ कुनै ठाउँ दुख्यो भन्यो भने, बिना कारण दुख्यो भने अब यो ट्युमरहरूको शङ्का गर्नुपर्ने ठाउँहरू देखिन्छ अथवा सङ्क्रमण भएको हो कि भन्ने देखिन्छ। त्यसबाहेक काम गर्ने उमेरमा आइसकेपछि अब कामको लोडले चोटपटक, जस्तै किसानी पेसामा किसान त्यो अनुसार हुन्छ, अथवा बाइकमा हिँड्नेहरूको बाइक अनुसार त्यो अनुसार हुन्छ, अथवा भारी उठाउने कामहरू त्यो अनुसार भइहाल्छ। र अलिकति उमेर ढल्केपछि अनि डिजेनेरेसन, खिँदै जाने रोगहरू, जस्तै घुँडा खिन्छ अवश्य, उमेर लागेपछि खिन्छ, अनि खिनेपछि त्यसको फेरि डायग्नोसिस र उपचार अनि फरक किसिमले जान्छ र त्यसको उमेर अनुसार यो रोगको प्याटर्न पनि फरक फरकहरू आउँछ अवश्य पनि।
जोर्नीमा देखिने कस्ता कस्ता समस्याको चाहिँ औषधि खाएर निको हुन्छ, कस्ताको चाहिँ अपरेसनै गर्नुपर्छ त?
त्यही त प्रत्येक रोगको इन्डिकेसन छ। जस्तै सङ्क्रमण कालमा सङ्क्रमण मात्र भयो भने सङ्क्रमणको अर्ली स्टेज जुन बेलामा चाहिँ भर्खर सुरु भएको छ अथवा यो चाहिँ ब्याक्टेरियल नै हो भने कन्फर्म भएपछि हामी औषधि चलाएरै निको पार्न सक्छौँ। जुन बेलामा चाहिँ इन्फेक्सन भएर पिप होइन पस चाहिँ कलेक्सन भइ नसकेको अवस्थामा त्यसलाई चाहिँ सुरुमै एन्टिबायोटिक दिएर कम गर्न सकिन्छ। र जब चाहिँ त्यहाँ पस अथवा पिप चाहिँ कलेक्सन भइसक्छ त्यसले चाहिँ अब जोर्नीलाई, जोर्नीको मासु अथवा हड्डीलाई चाहिँ धेरै नै असर गर्छ भन्दाखेरि त्यसलाई डिकम्प्रेसन अथवा पिप फालेर सफा गरेर त्यहाँ चाहिँ त्यो फोहोर चिज निकालेर अनि एन्टिबायोटिकले चाँडै छुने अवस्था गर्न सकिन्छ। जस्तै चोटपटकमा के हुन्छ भने हड्डीहरू जस्तै सर्ने नसर्ने हुन्छ, जस्तो चोटको ठुलो ट्राउमाले गर्दाखेरि हड्डीहरू सर्न सक्छन्, सरेर अब त्यो बाङ्गो हुने अवस्था आयो, जोड्नु त जोडिएला तर जोडेपछि बाङ्गो हुने अवस्था आयो भने त्यसलाई चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। होइन त्यो चाहिँ धेरै चलेको छैन, जस्तै कुनै बच्चाहरूमा चाहिँ चाँडै नै अब रिमोडलिङ भनिन्छ, हड्डी अलिकति बाङ्गो भयो भने बढ्ने क्रममा तन्किँदाखेरि हड्डी फेरि सिधा हुन सक्ने सम्भावना भयो भने त्यसलाई चाहिँ प्लास्टर अथवा पट्टी अथवा त्यसको मद्दतले पनि उपचार गरिन्छ। तर जब यो हड्डी जोडिन्छ जोडिन्छ तर एङ्गल हुन्छ, रोटेसन हुन्छ, अनि त्यसले चाहिँ पछि खुट्टामा भयो भने हिँडाइ चाहिँ फरक पार्छ, हातमा भयो भने पछि काम गर्न गाह्रो हुन्छ होइन, फङ्सनहरू चाहिँ रिकभर टोटल हुँदैन, त्यस्तो अवस्थामा अपरेसन गर्नुपर्ने हुन्छ। खास गरी अलिकति ठुलो चोट जस्तै माथिबाट खस्दा, रुखबाट घरबाट खस्दाखेरि अथवा रोड ट्राफिक एक्सिडेन्ट, बाइकहरूको ठुलो इनर्जी, हाई इनर्जी ट्रमा भन्छ, त्यस्तोहरूमा चाहिँ चोट लगाइसकेपछि अब हड्डीको चाहिँ डिस्प्लेसमेन्ट भनौँ, चल्ने सम्भावना बढी हुन्छ र हड्डी पनि कहिलेकाहीँ टुक्रा धेरै टुक्रामा छरिएको हुन्छ। अब त्यस्तो अवस्थामा अपरेसन नगरिकन चाहिँ हड्डीलाई जमाउनु चाहिँ गाह्रो हुन्छ।
जोर्नीको समस्या भयो भने त्यसको कुनै लक्षणहरू देखिन्छन् कि देखिँदैनन् कि?
पहिलो चाहिँ बिरामी आउने पहिलो कारणै दुखाइ, मान्छेले अब दुखाइ सहने नसहने हुन्छ, तर प्रायःसो अहिलेको समाजमा चाहिँ मान्छेहरू अलिक बढी सचेत भइसकेका छन्। त्यसैले गर्दाखेरि चाहिँ चोटपटक अथवा कुनै कारण होस् नहोस् चोट दुखेपछि मान्छेले चाहिँ सचेत अवश्य गराउँछ र मेरो यो दुखाइ किन भइरहेछ भन्ने किसिमले मान्छेहरू चाहिँ आउँछन् सबभन्दा पहिलो। दोस्रो भनेको सुन्निएको, कुनै दुख्या छैन तर सुन्निँदै आछ भने त्योहरूमा विभिन्न रोगहरू हुन्छन्, त्यस बेला पनि मान्छे सचेत भएर आउँछ। र अर्को चाहिँ चल्न नसक्ने, दुखाइ ठिक ठिकै छ, सुन्नेको पनि छैन तर चलाउन गाह्रो भइरहेछ भने जस्तो चलाउन सकिया छैन, त्यो पनि अर्कै रोगको लक्षण हुनसक्छ। त्यस्तो बेला मान्छेहरू अवश्य आउँछन्। अब अर्को ट्युमर भनेको दुख्या छैन तर कुनै डल्लो भेटिया छ, अब धेरै डिप भयो त भेटिँदैन, त माथि माथि अलिक देखियो अनि त्यसपछि डल्लो जस्तो देखियो, के हो कसो हो, कहिलेकाहीँ बढ्ने जस्तो घट्ने जस्तो त्यस्तो कुनै चाहिँ अब समयअनुसार हप्ता हप्तामा बढ्दै गयो होइन, त्यस्तो राम्रो लक्षण होइन। यस्तो अवस्थामा मान्छे सचेत भएर आउँछन् देखाउने।
अब जोर्नीको समस्या चाहिँ औषधिबाट निको भएन भने अपरेसन गर्ने प्रविधि चाहिँ कस्ता कस्ता छन् त हाम्रोमा?
अब त्यही रोग अनुसार नै, जस्तै अब खिएको रोग छ भने त्यसलाई सुरुमा सबै किसिमको फिजियोथेरापीदेखि उसलाई आराम गराउने, कसरी चाहिँ आफ्नो दैनिक जीवनलाई के के कुरा विचार गर्नु सबै सिकाउँछौँ र आफ्नो नसाहरूको जोडको लागि चाहिँ अब तन्दुरुस्त बनाउनु गर्ने व्यायामहरू सिकाउँछौँ। औषध त अवश्य जान्छ नै, अलिकति दुखाइ कम गर्ने औषधि होइन, अब क्याल्सियम कमी छ भने क्याल्सियमको लागि थप क्याल्सियमहरू दिने यिनीहरू हुन्छ। र यदि यसले पनि भएन र उहाँको उमेर चाहिँ अब बढ्दै गयो, खिने क्रम बढ्दैछ र उहाँले अब दैनिक जीवनलाई पनि गुजारा गर्नु पनि एउटा घरभित्र पनि हिँड्न गाह्रो भयो भनेपछि त्यस्तो बेलामा यो जोर्नी खिएकोहरूलाई अब सुईदेखि औषधिदेखि पनि भएन भने अब जोर्नी प्रत्यारोपण गर्ने अहिले पनि छ। खास गरी घुँडामा चाहिँ ज्यादा छ, घुँडा र हिपको जोर्नीमा बढी छ। अहिले अब सोल्डरको पनि निस्किरहेको छ बिस्तारै बिस्तारै र यो प्रविधि चाहिँ संसारमा अहिले बिस्तारै बिस्तारै आइरहेको हुनाले हामीले पनि अब ट्रेनिङ लिँदै सिक्दै त्यो अनुसार थप सेवा सुविधा दिइरहेछौँ।